भन्ने चाहिँ पहिलो नम्बरमा प्राथमिकतामा पर्छ।
भनेको तपाईँको प्रश्न चाहिँ
मेरो र श्रम संस्कृति पार्टीको चाहिँ नेपाली बन्नलाई नागरिकता मात्रै के अरे तपाईँको चाहिँ पर्याप्त हुँदैन। नेपालको माया जसको छातीमा छैन नि, होइन, जसको छातीभित्र नेपाल छैन, जसको मस्तिष्कमा नेपाल छैन, त्यो नेपाली होइन। ती तपाईँको चाहिँ विदेशीका दलाल हुन्, होइन, ती दलाली गरेर रोटी खान्छन् है, इज्जत बेचेर रोटी खान्छन्, त्यो खालको मान्छे, त्यो इमान बेचेर रोटी खान्छ तिनीहरू। भ्रष्टाचार, कमिसन खोरी, होइन, तपाईँको चाहिँ नदी नाला बेच्ने यी सारा कुरालाई रोक्ने मान्छे हो म है। दैनिक जसो चाहिँ चोक चोकमा झगडा हुन्थ्यो, खुकुरी आनान छुरी आनान हुन्थ्यो, ती सारा बेथितिलाई साइड लाउने मान्छे हो म। अब त्यो मान्छे काठमाडौँ प्रवेश गरेको छ, अब देशभर त्यो खालको सुशासन होइन र थितिको शासनको ग्यारेन्टी हुन सक्छ। हिजो हर्क साम्पाङ धरानमा मात्रै थियो, अहिले दार्चुलामा पनि तपाईँको गएको, दार्चुलामा पनि हतार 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 तपाईँको छैन के अरे राज्यले गाडी लानु पर्यो है।
यहाँ पनि फ्रड गर्नुभयो भन्नु।
कहिले गाडी नपुगेको ठाउँमा गाडी पुग्यो भन्नु न, कहिले तपाईँको चाहिँ फोन लाग्दैन थियो, अहिले चाहिँ टेलिकमको टावरहरू बन्यो भन्नु न। हर्क साम्पाङ माथि आइपुग्यो, अब देशभर उज्यालो छ।